दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। लेनदेनको विवादमा खुकुरी प्रहार, एकजनाको घटनास्थलमै मृत्यु। शुक्रबारको बैठकमा पनि विपक्षीको विरोध कायमै। प्रधानमन्त्रीलाई उद्योग वाणिज्य महासंघको सुझाव, सरकारको भूमिका निकाय भन्दा पनि सहजीकरणतर्फ जानुपर्छ। पूर्व गृहमन्त्री अर्यालले प्रधानमन्त्रीलाई भने मुलुकलाई द्वन्द्व र अनिष्टतर्फको दुष्प्रचारमा फसाउने गल्ती नगरियोस् भन्दै दिए चेतावनी। छुनै नसकिने सुन चाँदीको मूल्यमा भारी गिरावट, कतिमा हुँदैछ त कारोबार? गणेश नेपालीको मृत्युको यो राजको नीति सबै कारणहरू अब सरकारले लिनुपर्छ, ज्ञानेन्द्र शाहीको टिप्पणी। प्रधानमन्त्री दास ढुङ्गा जस्तो देखिए, ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्दैनन्, यसरी देश चल्न सक्दैन, विपक्षीहरूको माग। गुडिरहेको गाडीमा सिलिन्डर पड्काउँदा 46 वर्षीय थापाको ज्यान गयो, घटनास्थलमा कडा सुरक्षा। गणेश नेपालीको आत्मदाह प्रकरणमा तीनजना महानगर प्रहरीलाई अब सोधपुछको कार्यक्रम अगाडि लगियो के उनीहरूद्वारा उनले के आत्महत्या गर्न बाध्य भएका हुन् त? गणेश नेपालीको मृत्युको जिम्मेवारी सबै सरकारले लिनुपर्ने एमालेको धारणा। प्रधानमन्त्रीले काङ्ग्रेसको सुझाव, अब कालो चस्मा खोल्ने बेला आयो, कहिले खोल्नुहुन्छ? गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोष प्रत्यारोप दिने ठाउँ छैन, गगन थापाको टिप्पणी। आत्मदाह प्रकरणमा सत्ताभित्र र बाहिर हुँदा फरक व्यवहार, बालेन्द्र रविको। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन लेखनको जिम्मा बादल र शङ्कर पोखरेलको हातमा। नेकपा एमालेको पार्टी शुद्धिकरणको रूपान्तरण तथा पुनर्संगठनको सम्बन्धी कार्यदलले देशव्यापी रूपमा सङ्कलन गरेको सुझावका आधारमा अन्तिम प्रतिवेदन तयार पार्ने जिम्मेवारी कार्यदलका संयोजक रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेलको हातमा सुम्पिएको छ। एमाले केन्द्रीय कार्यालय च्यासलमा बिहिबार बसेको कार्यदलको बैठकले देशका विभिन्न 13 स्थानमा सञ्चालन गरिएको सुझाव सङ्कलन अभियान सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकाल्दै प्राप्त राय र सुझावहरूलाई समेटेर प्रतिवेदनलाई अन्तिम रूप दिने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको समेत विशेष उपस्थिति रहेको उक्त बैठकले अभियानलाई प्रभावकारी बनाउन सहयोग गर्ने सबै कम्युनिटी र नेता कार्यकर्ताप्रति आभार प्रकट गरेको छ। एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख निरज आचार्यका अनुसार देशव्यापी रूपमा नेता कार्यकर्ता, जनप्रतिनिधि, संगठनका प्रतिनिधि तथा शुभेच्छकहरूसँग प्रत्यक्ष छलफल गरेर यी सुझावहरू सङ्कलन गरिएको हो। निर्वाचनपछि समीक्षा, पार्टीको पुनर्जागृतिकरण तथा संगठनलाई समयानुकूल रूपान्तरण गर्ने उद्देश्यले यो कार्यदल गठन गरिएको थियो। अभियानका क्रममा प्राप्त सुझावहरू विशेष गरी पार्टीभित्रको शुद्धिकरण, संगठन र नेतृत्व विकास, कार्यशैलीमा सुधार र जनतासँगको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा केन्द्रित रहेको छ। कार्यदलले देशभरबाट प्राप्त गरेका संरचनात्मक सुझाव पनि पार्टी पुनर्गठनको भावी योजना निर्माणका लागि अत्यन्तै महत्त्वपूर्ण आधार बन्ने विश्वास व्यक्त गरिएको छ। दुई नेताले तयार पारेको अन्तिम प्रतिवेदन छिटै पार्टी नेतृत्वसँग समेत प्रवेश गरिनेछ भन्ने कुरामा पनि एमाले नेताहरूको यस्तो धारणा रहेको छ। प्रतिवेदन अनुमोदन भएपछि त्यसैको जगमा एमाले आगामी दिनमा पार्टी शुद्धिकरण र रूपान्तरण तथा पुनर्गठनका सांगठनिक कार्यक्रमहरूलाई व्यवस्थित र तीव्र रूपमा अघि बढाउने रणनीति लिएको छ। आत्मदाह प्रकरण, सत्ताभित्र र बाहिर हुँदा फरक फरक व्यवहार। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर रहँदा उद्यमी प्रेमप्रसाद आचार्यको आत्मदाहपछि लेखेका थिए, यदि कोही आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलताको संकेत हो। उनले थप लेखेका थिए, यस्तो अवस्थामा आत्मदाह गर्ने नागरिकको व्यवसायी निराशामा, सहयोगको याचनामा, सुरक्षा उद्धार र उनले भोगेका हरेक चरणमा राज्य असफल भएको बुझिन्छ। राज्यका हरेक पत्ता साफ भएको बुझ्न सकिन्छ। अब यसको जिम्मा राज्यले लिनु पर्दछ। बालेन शाहले त्यति बेला स्टाटस लेखेका थिए। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाहरूको रूपमा, सञ्चालन माध्यमका रूपमा सबै असफल भइसकेको संकेत यस्ता घटनाले दिने उनको भनाइ थियो। नागरिकका लागि सामान्य दायित्व पूरा गर्नुपर्ने चेत सत्तामा रहेकाहरूमा नरहेको बुझिन्छ भन्दै बालेनले जनप्रतिनिधिका रूपमा नियम पालना गर्न र गराउन सफल र सफा नियत नभएको भन्दै स्पष्ट लेखेका थिए। त्यति बेलाको सरकार केपी शर्मा ओलीको सरकारलाई भन्नुसम्म भनेका थिए। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छ। एकजना नागरिक संसद भवन अगाडि आफै माथि पेट्रोल खनाएर आत्मदाह गर्छ। तत्कालीन सत्ता प्रमुखलाई लक्षित गर्दै काठमाडौँका मेयर रहेका त्यति बेलाका बालेन्द्र शाहले यस्तो लेखेका थिए। एक पाना हरफकै लामो स्ट्याटस लेखेका थिए। त्यो आत्मदाहका धेरै कारण र धेरै संकेतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो। सबैभन्दा भयावह संकेत राज्यको चरम असफलता हो, उनको टिप्पणी थियो। प्रेम प्रसाद आचार्यको त्यो आत्मदाह बालेनका लागि एउटा विद्रोह थियो र त्यो विद्रोह तत्कालीन समयको पछिल्लो सबैभन्दा विषमयामकारी घटना थियो। फेरि प्रेम प्रसाद आचार्यको नियमित अर्का व्यक्तिले पनि भोग्नु नपरोस् भन्दै आफूले काठमाडौँ महानगरमा काम गरिरहेका बालेनले बताएका थिए। त्यस बेला राष्ट्रिय स्वतन्त्र पार्टी सानै दलको हैसियतमा भए पनि सरकारमा थियो। सोही समयमा रासपा सभापति रवि लामिछानेले आफूहरूको आगमनले पनि आशा जगाउन नसकेकोमा प्रेम प्रसाद आचार्यसँग माफी मागेका थिए। यद्यपि आफू सरकारमा सामेल भए पनि प्रेम प्रसाद आचार्यको आत्मदाह गर्नुमा हिजोदेखिको निराशा र पीडाका कारण रहेको उनको भनाइ थियो। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र लामिछानेले लेखेका थिए। त्यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल भएका छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम पनि हो। आफूहरू परिवर्तनको लागि राजनीतिमा आएको दावी गरेका लामिछानेले थप लेखेका थिए, हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईहरूमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ र दोष हामीसँग बेहोर्नु पर्दछ भन्दै त्यति बेला उनले निकै गजबका साथ जनताको सहानुभूति बुटोल्नको लागि पनि यस्तो स्ट्याटस लेखेका थिए। तर आज सोही समय रासपाको तर्फबाट स्वास्थ्य राज्य मन्त्री थिइन् तोसीमा कार्की। प्रेम प्रसाद आचार्यले आत्मदाह गरेपछि किर्तिपुर वर्ण अस्पताल लगेपछि त्यही पुगेकी उनी विवादमा मुछिन्। कारण आइसियुमा उपचाररत प्रेम प्रसाद आचार्यलाई नै भेटेर उनले भिडियो बनाएकी थिइन्। अस्पतालको प्रोटोकल अनुसार आइसियुमा भिडियो वा फोटो खिच्न पाइँदैन। त्यसले गर्दा उनको आलोचना समेत भएको थियो। अझ आफूहरू सत्तामै रहे पनि पुरानाहरूको कमजोरी र अविश्वासकै कारण यस्तो घटना सिर्जना भएको रासपा दलको तर्क थियो। उनीहरूले सोही अनुसार आफूलाई संवेदनशील बनाउन विभिन्न टीका टिप्पणी गरिरहेका थिए। त्यति बेला रासपामै नरहे पनि हाल सांसद नरहेका पनि छन् र त्यस बेलाको सत्ता समिति दल र राजनीतिलाई प्रश्न गरेका थिए। उनीहरू रासपा सांसद रहेकी रन्जु दर्शनाले पनि विरोध गरेकी थिइन्। त्यस बेला उनका दुईवटा स्ट्याटस फेसबुक स्ट्याटस पोस्ट भएका थिए। पहिलो स्ट्याटस लेखिएको थियो, किर्तिपुरमा उपचार मृत्यु नहुँदै आचार्यको उपचार खर्च बेहोर्न सरकारलाई भनेकी थिइन् र सँगसँगै उद्यमी व्यवसायीहरूको तर्फबाट मर्का बुझ्न सरकारको ध्यान आकर्षण गराएकी थिइन्। यसको मतलब यसरी कसैको आत्मदाह गर्नु सरकारले उनीहरूको मर्का नबुझ्नुको परिणाम रहेको उनको बुझाइ थियो। सोही घटनाबाट आक्रोशित अर्को पोस्टमा पनि उनले भनेकी थिइन्, आफूले अब आन्दोलनको नेतृत्व नै गर्ने चेतावनी समेत दिएकी थिइन्। प्रेम आचार्यजीले आफ्नो काम बापत पाउनु पर्ने पैसा नदिएकाहरू उनको श्रीमतीको बैंक खातामा पैसा जम्मा गर्ने प्रबन्धन गर्नु दर्शनाको फेसबुकमा लेखिएका थियो। नत्र एक एकको दैलोमा आन्दोलन गर्न आउनेछौ, आन्दोलनको नेतृत्व नै गर्नेछु, यस्तो भाषा र उनले धम्की समेत दिएकी थिइन्। त्यसपछि आन्दोलनको नेतृत्व गरेर उनी गइन् तर आजको दिनमा उनी सत्तासीन दल रासपाको तर्फबाट काठमाडौँ एककी सांसद छिन्। अहिले काठमाडौँमा आचार्यकै जस्तो घटना घटेको छ। मुगु सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरेका छन्। तर माथि उल्लेखनीय हामीले जे जे भन्यौं अहिले ती सबै हेर्ने हो भने रासपा नेताहरू गणेश नेपालीको नेताहरू गणेश नेपालीको आत्मदाहको विषयमा यो रिपोर्ट तयार पार्दासम्म सुनिएका छैनन्। हिजो जुन तहको आक्रोश छुचलिएको थियो, सत्तामा पुगेसँगै त्यो हराएको भन्दै उनीहरूले आलोचना गरिसकेका छन्। उपचाररत रहँदा मौन रहेकी रन्जु दर्शनाले नेपालीको मृत्युपछि फेसबुकमा लेखेकी छन् त, यद्यपि उनको आक्रोश हिजो बाहिर रहँदा जस्तो छैन। उनले नेपालीको आत्मदाह भएको उपचार खर्च बेहोर्नसम्म पनि सीमित रहन नहुने बताएकी छन्। उनका अनुसार आफूलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने खोजिनुपर्छ र त्यसको खोजबाट सरकारले आफ्नो काममा प्रेरित लिनुपर्दछ। सबैलाई एकैपटक खुसी बनाउन पनि सकिँदैन, तर पीडमा रहेका श्रमजीवी गरिबहरूको रोदना भने रोक्न सकिन्छ, सरकारको ध्यान जाओस् उनले लेखेकी छन्। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका 25 वर्षीय नेपालीको उपचारको क्रममा मृत्यु भइसकेको छ। शरीरको करिब 60% भाग जलेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचार भइरहेको थियो। नेपालीले बिहिबार काठमाडौँ त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। नगर प्रहरीले आफ्नो मोटरसाइकल हिललक गराएर अर्थात् लक गराएर जरिमाना गराएपछि उनले यस्तो निर्णय लिएको परिवारका सदस्यहरूको भनाइ छ। उक्त घटना लगतै उनलाई उद्धार गरी वीर अस्पतालमा भर्ना गरिएको थियो। वीर अस्पतालमा प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर विपुल दाहालका अनुसार यो सबै घटना भएको हो। घाँटी लगायतका शरीरमा महत्त्वपूर्ण भागहरू गम्भीर क्षति पुगेको थियो। अस्पताल ल्याइए पनि लगतै उनको श्वास प्रश्वास समस्या देखिएकाले आकस्मिक कक्षमै एड्युबिसेसन गरेर पनि भेन्टिलेटरमा राखिएर उपचार गरिएको थियो। तर नेपाली जीवित रहन सकेनन्। उपचारकै क्रममा उनको मृत्यु भइसक्दा पनि माथि हामीले जे जे भन्यौं त्यो एउटा पनि नेताले अहिलेसम्म एक स्ट्याटस पनि लेखेर बताएका छैनन्, न कुनै यसमा आफ्नो प्रतिक्रिया नै दिएका छन्। यसलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। रासपा नेताहरूकै स्क्रिनसट सामाजिक सञ्जालमा घुमाउँदै चर्को विरोध भइरहेको छ। तिमी पो जल्यौ जलेनौ भन्दै उनले त्यस बेला लेखेको कविता यस्तो थियो। उनले आफ्नो शरीर होइन तिम्रो दिमागमा पेट्रोल छर्कन खोजेका थिए, तर तिमी त सुरक्षा घेरामा थियौ, तिमी बाँच्यौ सुरक्षित, उनै जले। डेढ म सोध्न चाहन्छु, बरु तिम्रो मनसम्म पो पुग्यो कि पुगेन त्यो आगो? तिमी पनि जल्दै छौ कि एक दिन फेरि सार्वजनिक बिदाको तयारी थालिसकेका छौ? याद गर मालिकहरू, एक दिन तिम्रो ठेकेदारी पनि अन्त्य हुनेछ र जिन्दगी पनि। त्यसैले शरीरको शरीरमा फैलिएको आगोको एक पल्का तिम्रो दिमागमा पनि आउन सक्दछ र निभाउ सम्भावित आगोको लर्काहरू, नत्र तिमी पनि एक दिन जानेछौ। यस्तो आगोको पल्काको जल्नु पर्नेछ, जसरी जलेका थिए प्रेम आचार्य, जसरी जलेका थिए अहिले जनताका मन जलाउने शासकहरू। यही यी र यस्तै टिप्पणी गरिरहेका छन्। तर यहाँ कसैले केही गर्नेवाला छैनन्। जुनसुकैको जे सरकार आए पनि यहाँ केही हुनेवाला छैन भन्ने कुरो प्रष्ट देखिएको छ। बालेनलाई पनि त्यो मात्र भनेर हुँदैन, रविलाई मात्र भनेर पनि हुँदैन, पहिलाका एमाले काङ्ग्रेसलाई पनि भनेर हुँदैन। सबैभन्दा ठुलो कुरो भनेको देशमा सुशासन बसाल्नु पर्छ। देशमा सुशासन बसाल्नु नै सबैभन्दा ठुलो कुरो हो। यदि सुशासन हुन सकेन, नियम पालना हुन सकेन भने यस्ता हजारौं घटनाहरू वर्षौंमा घट्न सक्नेछन्, महिनौमा सयौं घटनाहरू घट्न सक्नेछन्। यो कहिले पनि रोकिन सक्ने छैन। त्यसको लागि हामीले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम गर्नुपर्दछ। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्दैनन्। यस्तो प्रकृतिले गर्दा कहाँबाट हुन्छ देशको अवस्था झनै बिग्रिन थालेको भनेर पनि यति बेला निकै सामाजिक सञ्जालमा टीका टिप्पणी र आलोचना हुन थालेको छ। बालेन्द्रलाई जसरी पनि अब प्रधानमन्त्रीबाट हटाउनु पर्छ। त्यस्तो ढुङ्गो जस्तोलाई राखेर प्रधानमन्त्रीमा कुनै काम छैन। ढुङ्गो बोल्ला मान्छे बोल्दैन, काम गरेको हो कि होइन कि सन्चो छ कि बिसन्चो छ कुनै पनि थाहा नभएका जस्ता यस्ता बकल भुडुलाई अब प्रधानमन्त्री बनाउन हुँदैन भन्दै जनस्तरबाट र विपक्षी दलहरूले पनि चर्को आलोचना र विरोध गर्न थालेका छन्। प्रधानमन्त्री ढुङ्गा जस्तो मौन बस्न मिल्दैन, सीमाबारे प्रश्न चाहियो जानकारी भन्दै आज पनि विपक्षीहरूले आन्दोलन गरिरहेका छन्। श्रम संस्कृति पार्टीकी सांसद राधिका रप्तेलले राष्ट्रियता जस्तो संवेदनशील विषयमा सरकार मौन बसेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेको प्रश्नहरूको जवाब दिनु सरकारको संवैधानिक जिम्मेवारी भएको बताएकी छन्। सांसद रप्तेलले प्रधानमन्त्रीले संसदमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिएको आज 38 दिन भइसके पनि अहिलेसम्म न स्पष्टता आएको छ, न स्पष्टीकरण आएको छ, न सांसदहरूलाई जवाफ नै दिएका छन्। सांसदले चित्त बुझ्दो जवाफ नै पाएको छैनन्, न उनले जवाब दिएका छन्। यस्ता नाथे प्रधानमन्त्रीले कसरी देशको विकास गर्ला र हामी त्यसको शासनमा सत्ता भएर बस्न सकौँला भन्दै विपक्षी दलहरूले एकजुट आवाजमा आफ्नो प्रतिक्रिया जनाइरहेका छन्। नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ, अवरोध होइन, जवाब खोजिरहेका छौँ, उनले बताएका छन्। सांसद रप्तेलले मुगुका 25 वर्षीय युवक गणेश नेपालीको मृत्युको घटनाप्रति पनि गम्भीर दुःख व्यक्त गरेका छन्। गणेश नेपालीको आत्मदाह प्रकरणमा 3 जना महानगर प्रहरीसँग सोधपुछ। काठमाडौँ त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफैलाई आगो लगाएर गणेश नेपालीको मृत्यु भएको छ। उपचारको क्रममा उनको वीर अस्पतालमा मृत्यु भएको हो। बिहिबार विभागले 3 नम्बर गेट अगाडि काठमाडौँ महानगरपालिकाबाट खटिएका महिला प्रहरीहरूसँग मोटरसाइकल हिल लक गरेको विषयमा विवाद भएको थियो। नगर प्रहरीहरूसँग विवादपछि मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेशले आफ्नो मोटरसाइकलको पेट्रोल निकालेर आत्मदाह गरेका हुन्। 25 वर्षीय गणेश नेपालीसँग विवाद गर्ने महिला प्रहरी सहित 3 जनालाई प्रहरी वृत्त काली माटीले अनुसन्धानको लागि झिकाएको छ। घटनास्थलमा रहेका 3 जना नगर प्रहरीलाई घटना विवरण कागज गर्न बोलाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी एसपी पवन भट्टराईले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। घटना विवरण कागज गर्न बोलाइएको हो। घटनास्थलमा 2 जना महिला र 1 जना पुरुष नगर प्रहरी खटिएको थाहा पाएको छ र प्रहरी स्रोतका अनुसार जवान महिलासँग राइड सेयरिङ एप मार्फत राइड गर्दै आएका गणेशको पार्किङ गरेको विषयमा विवाद भएको थियो। बा प्र 02 064 प 3250 नम्बरको पल्सर मोटरसाइकलमा पार्किङ निषेध क्षेत्रमा पार्किङ गरेपछि महानगर प्रहरीले हिल लक लगाएको थियो। पछि गणेशले प्रतिवाद गरेको भिडियो कुराकानी सुनिन्छ। उनका अनुसार अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना प्रहरी अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिरतर्फ उच्चो भागमा राख्दा पनि किन लक गरेको भनेर प्रश्न गरेका छन्। नगर प्रहरीलाई उनले आफ्नो मात्र मोटरसाइकलमा लगाएर अरूकोमा किन लक नलगाएको भन्ने प्रश्न समेत गरेका छन्। तर त्यसमा विवाद निम्तियो। विवाद निम्तिएपछि उनी आफ्नै मोटरसाइकलको पेट्रोल खनाएर मृत्यु भए। राष्ट्रिय जनावर गाईको सट्टा गैडा बनाउने प्रस्ताव के होला त? आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर गाईको सट्टा गैडा बनाउने प्रस्ताव गरेको छ। प्रस्ताव स्वीकृत होला त? संविधान संशोधनका लागि 25 बुँदे प्रस्ताव अगाडि सार्दै आयोगले यस्तो बताएको हो। बिहिबार आयोगले संविधान संशोधन प्रस्ताव प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा राष्ट्रिय गान र राष्ट्रिय जनावरका सम्बन्धमा समेत सुझाव प्रस्तुत गरिएको छ। प्रदेश अनुसार सरकारी कामकाजको लागि तोकिएको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्न सकिने आयोगको प्रस्ताव छ र राष्ट्रिय जनावर गाईको सट्टा गैडा हुने पनि बताइएको छ। गाई सबै धार्मिक, मुस्लिम र सांस्कृतिक समुदाय किराँत, राई लगायतको साझा हुन नसक्ने भएकाले राष्ट्रिय जनावर गाईको सट्टा गैडा बनाउन उपयुक्त हुने आयोगले राय दिएको छ। जेनजी आन्दोलन 2082 को मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनको लागि भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोग समक्ष सुझाव माग गरेको थियो। संविधान संशोधन सुझाव माग भएको पत्र बमोजिम आदिवासी जनजाति आयोगले संविधान संशोधन प्रस्तावित प्रतिवेदन तयार पारेको हो, जस अनुसार समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र संघीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक हक अधिकार कार्यान्वयनमा देखिएको अस्पष्टता केलाएर सुझाव लिइएको आयोगले जानकारी दिएको छ। आयोगले नेपालका आदिवासी जनजाति बोल्ने भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुने भनेर पनि संविधानमा राख्नुपर्ने प्रस्ताव आएको छ। सबै मातृभाषाहरू नेपाली भाषा हुन् र भनिएको छ। मान्यता दिएपछि लिपिलाई मान्यता नदिँदा विभेद हुने भएकाले आयोगहरूको भनाइ आएको छ। हाल देवनागरी लिपि लेखिएको नेपाली भाषा सरकारी कामकाजको भाषा हुने व्यवस्था छ। संविधानमा प्रत्येक समुदायमा आफ्नो भाषा संस्कृति संरक्षण गर्ने हक हुने उल्लेख छ। यसमा सुधार गरेर प्रत्येक समुदायको भाषाङ्कित र सांस्कृतिक संरक्षण राज्यले गर्नेछ र प्रत्येक नागरिकलाई आफ्नो आफ्नो भाषा संस्कृतिको संरक्षण र प्रबन्धन गर्ने दायित्व हुनेछ भनेर लेख्ने आयोगको प्रस्ताव छ। हरेक भाषा संस्कृति राष्ट्रको मूल्य नीति भएको यस्तो संरक्षण गर्ने मुख्य जिम्मेवारी सरकारको र राज्यलाई सहयोग गर्ने दायित्व समुदायको हुनुपर्ने आयोगको आग्रह छ। साथै आदिवासी जनजाति समुदायलाई संविधान, कानुन तथा अन्तर्राष्ट्रिय सन्धि, संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रले सुनिश्चित गरेको हल अधिकार आदिवासी जनजाति समुदायको हक हुने भनेर संविधानमा लेख्नुपर्ने प्रस्ताव पनि आयोगमा पारित गरिएको छ। काङ्ग्रेस असन्तुष्ट समूहको शक्ति कहाँ कति छ त? झन्डै 6 महिनादेखि जारी आन्तरिक विवाद थालिएको काङ्ग्रेस विभाजनकै खाडलमा पर्न थालेको छ। विशेष महाधिवेशनपछि चर्किएको विवाद झन्डै साम्य हुन सकिरहेको छैन। संस्थापन र संस्थापन इतर समूहहरू बीच बढ्दो अविश्वासले पार्टीभित्रको ध्रुवीकरणमा थप गहिराईमा पुर्याएको छ। सार्वजनिक रूपमा शीर्ष नेताहरूको पार्टी एकताप्रति प्रतिबद्धता रहेको बताइरहे पनि भित्री छलफल भने त्यसको ठिक विपरीत दिशामा अघि बढिरहेको देख्न सकिन्छ। अनौपचारिक संवादमा दुवै पक्षका केही नेताहरू अहिलेको अवस्थाबाट एउटै संरचनाभित्र सहकार्य गर्न निरन्तरता दिन कठिन बन्दै गएको स्वीकार गर्न थालेका छन्। हालसम्म कुनै पनि पक्षले पार्टी विभाजनको औपचारिक प्रस्ताव अघि सारेका छैनन्, तर समान्तर रूपमा दुवै पक्षले आफ्नो संगठनात्मक तयारीलाई तीव्र बनाइरहेका छन्। केही दिन अघि औपचारिक छलफलका क्रममा पदाधिकारीहरू इतर समूहहरूका शीर्ष नेताहरूलाई मिलाएर लैजाने नीति संस्थाको नरहेको समेत बताएका छन्। उता इतर समूहका अधिकांश नेताहरूले पनि संस्थापकसँग सहकार्य सम्भव नरहे पनि विकल्प रोज्नुपर्ने बैठकहरूमा आफ्नो भनाइ राख्दै आएका छन्। यद्यपि इतर समूहका शीर्ष नेताहरू भने अस्तिसम्म सहमतिको प्रयास जारी राख्नुपर्ने पक्षमा देखिएका छन्। चुनदेवी स्थित सम्पर्क कार्यालयमा 3 दिनसम्म चलेको बैठकले पार्टी एकतालाई पहिलो प्राथमिकता राख्दै संसदबाटै र संवादबाटै निष्कर्ष निकाल्नुपर्ने बताइरहेका छन्। बैठकमा निर्धारण राख्ने अधिकांश नेताहरूले आवश्यक परे वैकल्पिक बाटो रोज्न तयार हुनुपर्ने समेत बताएका छन्। औपचारिक निर्णय नभई इतर समूहहरूले साउनभित्र राष्ट्रिय भेला आयोजना गर्ने तयारी समेत अगाडि बढाएको छ। नेतृत्वसँग सहमति हुन नसके राष्ट्रिय भेलापछि मेलमिलापपछि 15औं महाधिवेशन आयोजना गर्ने सम्मको आन्तरिक तयारी गरिसकेको संकेत नेताहरूको अभिव्यक्तिबाट देखिन्छ। बुधबार चुनदेवीमा बसेको बैठकमा पूर्व उपसभापति वीरेन्द्र निधिले पनि यही धारणा राखेका छन्। पार्टीमा मेलमिलाप भएन भने राष्ट्रिय भेलापछि हामीले 15औं महाधिवेशन गर्नुपर्छ उनको भनाइ थियो। बैठक समापन गर्दै नेता पूर्णबहादुर खड्काले सभापति गगन थापा पार्टी एकताप्रति गम्भीर नदेखिएको टिप्पणी गरेका छन्। उनले एकता गर्नुपर्ने हो, उनीहरू धेरै धेरै टाढा छन्। खड्काले भने पार्टी विभाजन हाम्रो कारणले हुँदैन, सभापतिले चाहे मात्रै विभाजन हुन्छ। काङ्ग्रेस विभाजन हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर समयले दिनेछ, तर पछिल्ला घटनाक्रमले भने पार्टीभित्रको सङ्कट साम्य मतभेद भन्दा निकै माथि पुगेको सङ्केत गरिरहेको छ। 15औं महाधिवेशनको तयारी भन्दै इतर समूहहरूले छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याउनु, समान्तर गतिविधि विस्तार गर्नु तथा नेताहरूमा सार्वजनिक र निजी अभिव्यक्तिहरू काङ्ग्रेस गम्भीर मोडमा पुग्न थालेको देखिन्छ। नेताहरूका अनुसार इतर समूह अहिले पनि पार्टी एकतालाई पहिलो प्राथमिकतामा दिनुपर्ने निष्कर्षमै छ, तर सहमतिबाट निकास ननिस्किए वैकल्पिक राजनीतिक बाटो रोज्नुपर्ने मनस्थितिमा पनि समूह पुगेको छ। विभाजन भए इतर पक्षहरूसँग कति शक्ति? यदि विभाजनको अवस्था आयो भने इतर समूहसँग सङ्गठनात्मक र राजनीतिक शक्ति कति रहला भन्ने प्रश्न अहिले सबैभन्दा बढी चासोका साथ हेरिएको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिहरू रहेको अधिकांश नेताहरू अहिले इतर समूहमा आबद्ध रहेको दावी गरिरहेका छन्। निर्वाचनमा सभापति शेरबहादुर देउवा र महाधिवेशनमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला निकट अधिकांश नेताहरू अहिले खड्का नेतृत्वको समूहसँग देखिएका छन्। 168 संसदीय निवर्तमान केन्द्रीय कार्य समिति मध्ये 111 आफूहरूसँग रहेको इतर समूहको दावी छ। यही आधारमा उनीहरूले ती 111 जनालाई पर्वमान कार्य समितिका संयोजक गर्नुपर्ने माग गर्दै आएका छन्। पछिल्लो समय खड्का र कोइराला बीच कार्यगत एकता पनि देखिएको छ। नेताहरूका अनुसार दुवैले परामर्श गरेर सङ्गठनात्मक गतिविधि सञ्चालन गरिरहेका छन्। बुधबारको बैठकमा खड्काले डाक्टर शेखर कोइरालासँग आफ्नो नियमित सम्पर्क रहेको जानकारी दिएका थिए। शेखरजीसँग हिजो पनि कुरा भयो, विषय गम्भीर भएकाले यहाँ भन्न मिल्दैन उनले भनेका थिए। वीरेन्द्र निजीलाई नै जानकारी गराउनेछु। खड्काले क्रियाशील सदस्यता अवधिकरणबारे पनि आफू र कोइरालाले आपसी समझदारीमै छुट्टा छुट्टै धारणा सार्वजनिक गरिसकेको बताएका छन्। प्रदेश र जिल्ला तहमा कस्तो छ प्रभाव? चुनदेवी बैठकमा कञ्चनपुरका सभापति पद बोगटी, डोटीका सभापति नरेन्द्र बहादुर सिंह, मुगुका सभापति एन बहादुर शाही र भक्तपुरका सभापति दुर्लभ थापा सहभागी थिए। संस्थापनको कार्यवाहीमा परेका रामेछाप सभापति पूर्णबहादुर तामाङ कान्छाराम पनि बैठकमा उपस्थित थिए। त्यसै गरी सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बस्याल, कर्णाली प्रदेशका सभापति ललित जङ्ग शाही पनि बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ र बैठकमा सहभागी भएका थिए। बैठकमा सहभागी भएकाहरू मात्रै इतर समूहमा हुन् भन्ने प्रश्नमा खड्काले सचिवालय भन्छन्, उपत्यकामा उपलब्ध पूर्व पदाधिकारीहरूको पूर्व केन्द्रीय सदस्य, प्रदेश सभापति र जिल्ला सभापतिलाई बैठकमा बोलाइएको हो। यसअघि 30 पुस 2000।